नमस्कार। सुदुरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलिमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणले थप एकको मृत्यु भएको पुष्टि, मृतकको संख्या 15 पुग्यो। देशभर आज 323 जनामा कोरोना संक्रमण, कुल संक्रमितको संख्या 4085 पुग्यो। सुदूरपश्चिममा आज थप 10 जनामा कोरोना पुष्टि। अछामबाट कोहलपुर लगिएकी सुत्करीमा पनि संक्रमण देखियो, प्रहरी र जनप्रतिनिधि पनि संक्रमित। सुदूरपश्चिम प्रदेशमा स्थानीय तहलाई भारतबाट आउने नागरिकको व्यवस्थापन झन जटिल बन्दै, दीर्घरोगी बालबालिका र ज्येष्ठ नागरिकका लागि क्वारेन्टिन नै मृत्यु घर बन्दै। र लकडाउन खुकुलो हुँदा कोरोना संक्रमण बढ्दै गइरहेकाले सतर्क रहन डाक्टरको सुझाव। भीडभाडमा जाँदा मास्क अनिवार्य प्रयोग गर्न तथा सामाजिक दूरी कायम गर्न आग्रह।
नमस्कार, म प्रकाश बहादुर शाह, मन्त्री, आन्तरिक मामला तथा कानुन मन्त्रालय, प्रदेश सरकार, सुदुरपश्चिम प्रदेश। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पुरै विश्व यति बेला कोरोना महामारीको चपेटामा छ। सुदुरपश्चिम प्रदेश समेत यस समस्याबाट प्रभावित भइरहेको छ। पछिल्लो समयमा भारतका विभिन्न ठाउँमा रोजगारी गर्दै आउनुभएका हाम्रो प्रदेशका दाजुभाइ तथा दिदीबहिनीहरू यति बेला नोभेल कोरोना भाइरस कोभिड-19 का कारण धमाधम घर फर्किरहनु भएको छ। स्वदेश फर्किने क्रममा प्रदेशवासीहरूलाई स्वास्थ्य सतर्कता अपनाउँदै कम्तीमा 14 दिन क्वारेन्टाइनमा बसेर आफू सुरक्षित रहन र अरूलाई पनि सुरक्षित राख्नका लागि महत्त्वपूर्ण सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
विदेशबाट वा देशका अन्य ठाउँबाट घर फर्केका व्यक्तिहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा हुने भएकाले पालिकाले तोकेको क्वारेन्टाइनमा बसौं र तत्पश्चात घरमै क्वारेन्टाइनमा बस्दा देहायका नियम पालना गरौं।
पालिका वा स्वास्थ्यकर्मीले दिएको सल्लाह अनुसार घरमै छुट्टै बसौं। सकेसम्म छुट्टै कोठामा बसौं र उपलब्ध भएसम्म छुट्टै शौचालय वा स्नान गृहको प्रयोग गरौं। आफूले प्रयोग गरेको भाँडाकुँडा तथा अन्य सामग्रीहरू घरका अन्य सदस्यहरूसँग साटफेर नगरौं र साबुन पानीले राम्ररी सफा गरौं। रुगाखोकी लाग्ने, घाँटी दुख्ने, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने, सास फेर्न गाह्रो महसुस हुने जस्ता लक्षणहरू देखिएमा तुरुन्त तोकिएको स्वास्थ्य संस्थामा सम्पर्क गरौं।
सुदुरपश्चिम प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश।
अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणले आज एक थपको मृत्यु भएको छ। चितवन भरतपुर नगरपालिका 11 का एक पुरुषको कोरोना संक्रमणले मृत्यु भएको हो। मन्त्रालयले मंगलबार आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो सँगै मृत्यु हुनेको संख्या 15 पुगेको बताउनुभयो। मन्त्रालयका अनुसार उनी ज्वरो, निमोनिया र सुगरका बिरामी रहेका थिए। हालसम्म कोरोना संक्रमणले सिन्धुपाल्चोकमा 1, बाँकेमा 1, गुल्मीमा 1, बाराका 1, ललितपुरका 1 र अर्घाखाँचीका 1, दैलेखका 1, बाजुराका 1, दोलखाका 1, पाल्पाका 1, सुर्खेतका 1, कैलालीका 1, डोल्पाका 1, स्याङ्जाका 1 र स्याङ्जाका 1 जना गरी 15 जनाको मृत्यु भएको छ। नेपालमा आज 323 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा यसबारे बताइएको हो। थपिएका चितवन, धादिङ, बागलुङ, म्याग्दी तथा धनुषा लगायतका जिल्लाका रहेका छन्। आज थपिएका 323 संक्रमित मध्ये नेपालमा अब कुल संक्रमितको संख्या 4085 पुगेको छ। यस्तै आज 96 जनाले कोरोना संक्रमणलाई जितेर डिस्चार्ज भएका छन्। यो सँगै कुल डिस्चार्ज हुनेको संख्या पनि 584 पुगेको छ। पछिल्लो समय नेपालमा कोरोनाको संक्रमण तीव्र रूपले फैलिरहेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हालसम्म 72 जिल्लामा कोरोनाको संक्रमण फैलिएको छ। पछिल्लो पटक संक्रमण हुनेमा इलाम जिल्ला परेको छ।
नयाँ संक्रमितको संख्या 323 छ। त्यसमध्ये 292 जना पुरुष र 31 जना महिला हुनुहुन्छ। हाल जम्मा संक्रमितहरूको संख्या 4085 छ। त्यसमध्ये पुरुष 3798 र महिला 287 र संक्रमित जिल्लाहरूको संख्या बढेर 72 पुगेको छ र आज इलाम जिल्ला थपिएको छ। चितवन भरतपुर अस्पतालमा चितवन भरतपुर 11 का एक पुरुषको देहावसान भएको छ। उहाँलाई ज्वरो, निमोनिया, सुगर र प्रेसरको बिरामी हुनुहुन्थ्यो र भरतपुर अस्पताल प्रयोगशाला परीक्षणमा हिजो बेलुका उहाँको पोजिटिभ नतिजा आएको थियो र आज बिहान उहाँको मृत्यु घोषणा गरिएको छ।
सुदूरपश्चिममा आज थप 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। धनगढी स्थित कोरोना परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा कैलालीका साथ कञ्चनपुर, डडेलधुरा र दार्चुलाका एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। टिकापुर नगरपालिकाका 23, 24, 36 र 40 वर्षीय पुरुष, धनगढी उपमहानगरपालिकाका 2 वर्षीय बालिका र 28 वर्षीय महिला, मोहन्याल गाउँपालिकाका 17 वर्षीय युवकमा कोरोना पुष्टि भएको छ। डडेलधुराको नवदुर्गा गाउँपालिकाका 22 वर्षीय युवक, दार्चुलाको लेकम गाउँपालिकाका 26 वर्षीय युवक, कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका 25 वर्षीय युवकमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। उता प्रदेश 5 मा पनि असमकी एक महिलामा आज नै कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 158 पुगेको छ। अछाम जिल्लाबाट कोहलपुर रेफर गरिएकी गर्भवती महिलामा कोरोनाको संक्रमण देखिएको छ। अछामको चौरपाटी गाउँपालिका वडा नम्बर 5 की 25 वर्षीय गर्भवती महिलामा कोहलपुरमा कोरोना संक्रमण देखिएको हो। उनी घर फर्केर 11 दिन अघिबाट दयापिल तोला माविको क्वारेन्टिनमा रहँदै आएकी थिइन्। घर फर्केर पेट दुख्ने र सुनिने समस्या देखिएपछि शनिबार बयलपाटा अस्पताल लगिएको थियो। 8 महिनाकै गर्भवती ती महिलालाई आन्द्रामा समस्या आएर पेट फुलेपछि उपचारका लागि हेलिकप्टरबाट उद्धार गरेर कोहलपुर लगिएको थियो। उनको कोहलपुरमा भएको परीक्षणका क्रममा कोरोना पुष्टि भएको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुवाङले बताउनुभयो। प्रमुख जिल्ला अधिकारीका अनुसार ती महिलाको उपचार भइरहेको नेपालगञ्ज मेडिकल कलेज कोहलपुर शिक्षण अस्पताल सिल नगरी उच्च सतर्कताका साथ भीडभाड कम हुने गरी काम भइरहेको छ। यता अछामको बयालपाटा अस्पतालमा भर्ना भई थप उपचारका लागि नेपालगञ्ज रेफर गरिएकी महिलामा कोरोना संक्रमण देखिएपछि अस्पतालले आकस्मिक बाहेकका सबै सेवा बन्द गरेको छ। अस्पतालमा भर्ना भएकी गर्भवती महिलामा कोरोना पोजिटिभ देखिएको भन्दै आकस्मिक र भर्ना भएका बिरामी बाहेकका सेवा बन्द गरिएको विज्ञप्ति मार्फत अस्पतालले जनाएको छ। गर्भवतीको सम्पर्कमा धेरै स्वास्थ्यकर्मी आएको भन्दै अस्पतालले संक्रमण फैलिन नदिन र जोखिम कम गर्न सेवा बन्द भएको जनाएको छ। गर्भवती महिलाको सम्पर्कमा आएका स्वास्थ्यकर्मीको PCR परीक्षणका लागि सम्बन्धित निकायमा पहल भइरहेको अस्पतालले जनाएको छ। उता डडेलधुरामा पहिलो पटक जनप्रतिनिधिमा पनि कोरोना संक्रमण देखिएको छ। परशुराम नगरपालिकामा कोरोना पुष्टि भएका 3 जना मध्ये एकजना जनप्रतिनिधि रहेको खुलेको छ। सोमबार पुष्टि भएका 20, 25 र 57 वर्षीय पुरुषमा कोरोना संक्रमण भएको थियो। तीमध्ये 57 वर्षीय पुरुष जनप्रतिनिधि रहेको परशुराम नगरपालिकाका स्वास्थ्य शाखा उपसंयोजक हिक्मत बहादुर धामीले बताउनुभयो। उनी परशुराम नगरपालिका नगर कार्यपालिकाका सदस्य हुन्। उनी त्रिवेणी बहुमुखी क्याम्पसको क्वारेन्टिनमा बसेका थिए। अन्य 20 र 25 वर्षीय पुरुष दुवै भारतबाट आएका हुन्। उनी वडा नम्बर 5 परिगाउँ र वडा नम्बर 7 साधनीको क्वारेन्टिनमा रहेको बुझिएको छ। डडेलधुरामा सोमबार 7 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। जिल्लामा यसअघि एक सरकारी कर्मचारीमा कोरोनाको संक्रमण देखिएको थियो। जेठ 6 गते स्क्रब टाइफसको उपचार गराउन डडेलधुरा अस्पतालबाट ती युवा फर्केकै दिन उनको स्वाब संकलन भएको थियो। सरकारी कर्मचारी समेत रहेका ती युवकमा जेठ 9 गते कोरोना संक्रमण पुष्टि भएको थियो। हामीसँग समाचार र रिपोर्टको श्रृङ्खला बाँकी नै छ। अहिलेलाई भने विश्रामको पालो।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार हेजो हेल्हा ओ दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हे फेन हुइसे कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरिब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सक्कु जाने मिलके कोरोना भाइरस के महामारी से लरी। सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
भौजी हो, संसारभर नोभल कोरोना भाइरस मनैन में फैलन लागो कही के खूब हल्ला चलत है। जा भाइरस लागत है त का होत है हो?
ए बहुत अच्छी बात पूछे हो तुम ता। अब ता जे बात सब आदमी के जानन जरूरी है। सुनो, जा भाइरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आत है, सांस लेन फिर गाढ़ो होत है और सूखा खांसी फिर लागत है।
ओहो, ऐसो होत है हो। और का का जानन जरूरी है हो भौजी?
चाहू जौन के फिर खांसी लागे से, जाड़ो आए से, मूड पिराए से और सांस लेन में ज्यादा समस्या होए से जल्दी ही जल्दी ढिंगई की स्वास्थ्य चौकी चाहू अस्पताल में जान पड़त है।
बहुत अच्छी बात बताए हो भौजी। तो जा भाइरस से बचन के तानी का का करन पड़ेगो?
लेओ तो दिउरा ध्यान दे के सुनाओ। जा भाइरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है, खासन पेती नाक मुंह तोप के खासन पड़त है। 100.4 डिग्री से ज्यादा जाड़ो आए से, सांस लेन ज्यादा अगटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है और ऐसो लक्षण देखा पड़े भय मनन से दूर रहन पड़त है। ऐसे करके जंगली और घर में पाले भय पशु पंछी से फिर दूर रहन पड़त है और मांस मछली अंडा अच्छे से पकाए के खान पड़त है। कोरोना भाइरस से बचन के ताही सब आदमी समय में सचेत होमय। धनगढ़ी उपमहानगरपालिका और स्टेम परियोजना से जनहित में जारी संदेश।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा स्थानीय तहलाई भारतबाट आउने नागरिकको व्यवस्थापन झन्झन जटिल बन्न थालेको छ। पहाडी जिल्ला तथा तराईमा समेत रहेका स्थानीय तहका क्वारेन्टिन लगभग भरिभराउ भएका छन्। तिनको मापदण्ड, सुरक्षा सतर्कता र स्वास्थ्य व्यवस्थापनमा क्वारेन्टिनमै राख्न नसकिने अवस्था आएको स्थानीय तह जनाएका छन्, जसले गर्दा दीर्घरोगी, बालबालिका, ज्येष्ठ नागरिकका लागि क्वारेन्टिन नै मृत्यु घर बन्न थालेका छन्। महेन्द्र बमको रिपोर्ट।
क्वारेन्टिनहरू एकदम चाहिँ नेपाल सरकारको मापदण्ड अनुरूप छन् भन्ने कुरामा चाहिँ म सहमत छैन। हामीले त्यो व्यवस्थापन गर्न सकेका छैनौँ र हामीले चाहिँ जेनतेन उहाँहरूलाई सामान्यतया दाल भात तरकारीहरू खुवाउने र अब सुताउने खालका सामान्य चाहिँ हामीले चाहिँ कामहरू गरेका छौँ र यस तहहरू मिलेर यसका लागि समन्वयात्मक ढङ्गले प्रदेश सरकारले समन्वय गरेर अब प्रदेश सरकारले आफूले बोलेको कुराहरू पनि पुरा गर्न सकेको छैन। बैतडीमा पनि PCR machine राख्ने भनेको थियो, डोटीमा पनि PCR machine राख्ने भनेको थियो र आजको मितिसम्म विदेशबाट आएका तेस्रो मुलुकबाट आएका दाजुभाइहरू खचाखच हुँदासम्म पनि उहाँहरूले त्यो व्यवस्थापन गर्न नसकेको वर्तमान अवस्थामा अब यो प्रक्रिया गर्ने यसलाई खरिद गर्ने एउटा प्रक्रिया पनि अलिकति झन्झटिलो छ। 20 लाखभन्दा माथिका कुराहरूलाई खरिद गर्ने कुराहरूमा हामीले प्रक्रिया जानुपर्छ। PCR machine चाहिँ अब स्थानीय तहहरूले किनेर 9वटै जिल्लामा चाहिँ यो स्थापना हुनुपर्छ भन्ने चाहिँ म यो भन्न चाहन्छु।
डोटीको पूर्वी चौकी गाउँपालिकाका अध्यक्ष दीर्घ बहादुर बोगटी क्वारेन्टिनको मापदण्ड भन्दा नागरिकहरूलाई जेनतेन राख्न समस्या भइरहेको उहाँको भनाइ छ। यस्तो समस्या अहिले डोटीमा मात्र होइन, सबैतिर उस्तै छ। अधिकांश स्थानीय तहहरूले नागरिकलाई क्वारेन्टिनमै राख्न सक्ने अवस्था छैन। अछामको चौरपाटी पालिकाका अध्यक्ष हर्कबहादुर साउद।
अहिलेसम्म 1200को हाराहारी हाम्रो गाउँपालिकामा क्वारेन्टाइन बसेको छ, हाम्रो सबै भारतबाट आएको दाजुभाइहरू। अब अहिले आजका मितिसम्म त जेनतेन गरी विद्यालयमा भएका सार्वजनिक भवनहरूमा राखिराखेको छु। र मैले त पहिले पनि यो क्वारेन्टाइन मापदण्ड अनुसारको पुग्दैन, नभएकोलाई पनि झन् बिराम सल्काउने सम्मका क्वारेन्टाइन बने, योभन्दा टोल क्वारेन्टाइनको घोषणा गरिदिए, एक घर एक क्वारेन्टाइन बनाऊ, हरेक घरको हरेक नागरिकले सचेत हुनुपर्ने, अरूभन्दा अरू त्योभन्दा विकल्प केही छैन। त्यसैले यो एकजनाले सबैलाई कन्ट्रोल गर्ने होइन कि एक एक गरी कन्ट्रोल हुने हो कि यो। त्यसै तर म त सबै टोल बस्तीमा सबै दाजुभाइहरू मनबल बढाउनु केही हुँदैन भनिरहेको छु, हिँडिरहेको छु।
जेठ यता मात्रै भारतबाट आएका झण्डै 70,000 बढी सुदूरपश्चिमका बासिन्दा यस्तै समस्याबाट आक्रान्त छन्। अधिकांश स्थानीय तहले नागरिकको सबै जिम्मेवारी स्थानीय तहको राखेर प्रदेश तथा संघ सरकार गुमराहमा बनेको गुनासो समेत गर्ने गरेका छन्। प्रदेश सरकारकै लापरवाहीले अहिले व्यवस्थापन कठिन बनेको बाजुराको बुढी नगरपालिकाका मेयर दीपक विक्रम शाहको भनाइ।
संक्रमण फैलिने चाहिँ सम्भावना र खतरा देखिरहेको छु म चाहिँ। विशेष गरी हामीले पहिलेदेखि पनि आग्रह गरेको हो भने जुन नाकाबाट भित्रिन्छ त्यो नाकामै चाहिँ कलेक्सन गर्ने र उनलाई क्वारेन्टाइन चाहिँ कैलाली कञ्चनपुरतिरकै क्षेत्रमा चाहिँ राख्ने र प्रदेशले त्यति चाहिँ गरिदिन पर्छ। अनि सुरक्षित भएकालाई चाहिँ हामी उठाउनु। अहिलेसम्म हामीले सबै कुराहरू चाहिँ सुरक्षित रूपमै राखेका छौँ। त्यो इन्डियाबाट आउने, दिल्लीबाट आउने मान्छेहरू, इन्डियाको भारतको विभिन्न क्षेत्रहरूमा आउने मान्छेले चाहिँ भोलि सङ्क्रमण फैलायो भने त्यो स्थानीय तहको चाहिँ क्षमता चाहिँ नै भन्दा बाहिरको कुरा हुन्छ। त्यति बेला हामीले हात खडा गर्नुपर्ने परिस्थिति बाहेक अरू हुँदैन। हामीले प्रदेशलाई चाहिँ सङ्घमा पनि धेरैचोटि उठायौँ, त्यसको सुनवाई चाहिँ खासै भएन। नभएका कारणले त्यसको चाहिँ धेरै ठुलो महँगो मूल्य चाहिँ हामीले चुकाउनु पर्छ जस्तो चाहिँ लागिरहेछ। अब यसले चाहिँ के हुन्छ, त्यो भयावह हामी मात्रै होइन, अन्त पनि हुन्छ जस्तो लाग्छ। शिवनाथले पनि बिहोरिराखेको छ अहिले त्यस्तै होइन, हामी चाहिँ बिहोर्दैछौँ। अब बिस्तारै अरू अरूतिर पनि यो देखिन्छ र त्यसपछि चाहिँ यसले धेरै ठुलो भयावह चाहिँ परिस्थिति निर्माण गर्ने कुराको सङ्केत चाहिँ देखिरहेको छु।
क्वारेन्टिनहरूको व्यवस्था अस्तव्यस्त बनेपछि ज्येष्ठ नागरिक, बालबालिका र दीर्घरोगीहरूका लागि त्यहाँ समस्या हुने गरेको छ। सेती प्रादेशिक अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर निराजन शर्मा पौडेलले क्वारेन्टिनको राष्ट्रिय मापदण्ड तयार गर्नुपर्ने बताउनुभयो।
क्वारेन्टिनको एउटा चाहिँ नि दक्षता र चाहिँ क्वालिटी चाहिँ सुधार गर्नु पर्यो। यसको लागि राष्ट्रिय लेभलमा एउटा गाइडलाइन बनाउनु भनेपछि सबै बिरामी जो पनि क्वारेन्टाइनमा बस्छन् उनीहरूको एउटा इन्भेस्टिगेसन हुनु पर्यो। साधारण रगतको जाँच, एउटा एक्सरे, छातीको एक्सरेसम्म, या उनीहरूमा अरू कुनै रोगको लक्षण छ भने त्यो अनुसारको हुने व्यवस्था भयो भने क्वारेन्टाइनमा नै हामीले डायग्नोसिस पनि गर्न सक्छौँ र अरू कुनै लुकेका या सिभियरिटी, सिभियर केस के छ, सिरियस केही छ भने ठाउँमा समयमा रिफर गर्न पनि सक्छौँ। पहिलो कुरा क्वारेन्टिनको दक्षतामा डेभलप गर्नु पर्यो। टेस्टिङको दायरा बढाउनु, PCR machine, अझै एडिसनल PCR machine, दक्ष जनशक्ति सहितको PCR machine नभइकन जाँचको दायरा बढाउन सकिन्न। अहिले एउटा PCR मेसिनले जति गर्न सक्छ त्योभन्दा हामीले हजारौँ गुणा सिट गरिसकेका छौँ भने हरेक जिल्लाको चाहिँ सदरमुकाममा दक्ष जनशक्ति सहितको PCR machine भयो भने हामीले त्यो केसलाई त्यहीँ पनि डायग्नोसिस गर्न सक्छौँ। र टेस्टिङको दायरा बिरामीमा मात्र गर्नु भएन, जस्तै स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी जो पनि बिरामीसँग एक्सपोज हुन्छ उहाँहरूको पनि हप्ता 10 दिन, हप्ता 10 दिनमा रेगुलरली PCR एउटा संयन्त्र बनायो भने उहाँहरूलाई त बिरामीलाई टेस्टिङ आफ्नो ठाउँमा छ, बिरामीलाई सेवा दिने मानिसको टेस्टिङ गर्ने दायरा चाहिँ बढाउनु पर्छ।
प्रदेश सरकारले स्थापना भनेर घोषणा गरेका प्रयोगशाला स्थापनामा समेत देखाएपछि थप समस्या भइरहेको स्थानीय तहका जनप्रतिनिधिको भनाइ छ। त्यसकारण प्रदेशमा तत्काल परीक्षणको दायरा र दर बढाउनका लागि कम्तीमा एक जिल्लामा एक PCR machine राख्न प्रदेश सरकारले समन्वयकारी भूमिका खेले रकमको जोहो समेत गर्न आफूहरू तयार स्थानीय तहहरूको भनाइ छ। रेडियो डेलिमेलका लागि म बम, धनगढी।
सुदुरपश्चिम प्रदेश पहिलो पटक सुरक्षाकर्मीलाई पनि कोरोनाको संक्रमण देखिएको छ। सेती प्रादेशिक अस्पतालले सोमबार जारी गरेको सूचनामा कोरोना पुष्टि भएका सदस्यमध्ये 3 जना प्रहरी रहेको सुदुरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार 2 महिला र 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। 3 जना प्रहरी कञ्चनपुरमा कार्यरत रहेका छन्। कञ्चनपुरको भारतसँग जोडिएको सिमानामा गड्डा चौकीमा भारतबाट आउने नेपालीको समन्वयका लागि खटिएको 2 जना र क्वारेन्टिन सुरक्षार्थ खटिएका 1 जनालाई कोरोनाको संक्रमण देखिएको उहाँले बताउनु भएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकामा रहेको एक स्वास्थ्य चौकीले आफ्ना सम्पूर्ण सेवा बन्द गरेको छ। पुनर्वास नगरपालिका वडा नम्बर 5 मा रहेको त्रिभुवन बस्ती स्वास्थ्य चौकीले आज एक सूचना जारी गर्दै सम्पूर्ण सेवा बन्द गरेको जनाएको छ। स्वास्थ्य चौकीमा कार्यरत एकजना स्वास्थ्य कर्मीलाई सोमबार कोरोना संक्रमण पुष्टि भएपछि स्वास्थ्य चौकीले सम्पूर्ण सेवा बन्द गरेको हो। स्वास्थ्य चौकीले एकजना कर्मचारीमा कोरोना पुष्टि भएको र बाँकी स्वास्थ्यकर्मी पनि कोरोनाको उच्च जोखिममा रहेकाले सबैको स्वाब संकलन गर्ने प्रक्रिया भइरहेको र नतिजा नआउँदासम्म स्वास्थ्य सेवाको सेवा बन्द गरिएको सूचना मार्फत जनाएको छ। सेवाग्राहीमा समेत संक्रमण फैलिन नदिन सेवा बन्द गरिएको त्रिभुवन स्वास्थ्य चौकीका प्रमुख गजेन्द्र विष्टले जानकारी दिनुभएको छ। समाचारमा फेरि पनि ब्रेकको पालो।
आयो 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 के जिस्ट आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, प्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने।
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक।
091 524 247, 98 017 052 96 र 98 62 48 07 06।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब, अध्ययन गरी यसमा फाइदा लिऊ सब।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदुरपश्चिम प्रदेशमा कोरोनाको संक्रमण बढ्दो क्रममा छ, तर महामारी व्यवस्थापनका लागि जारी लकडाउन भने फितलो बन्दै गइरहेको छ। भारतबाट नेपाली नागरिक आउने क्रम पनि रोकिएको छैन। यति बेला प्रदेशभरका क्वारेन्टिन र आइसोलेसन भरिभराउ भएका छन्। संक्रमण बढ्दै गइरहेका बेला बजार पनि क्रमशः खुल्न थालेका छन्। यस्तो अवस्थामा नागरिकहरू कोरोना कहरबाट कसरी बच्ने त? यो रिपोर्ट सुनौ। मुलुक कोरोना कहरसँग जुधिरहेको छ। कोरोना भाइरस कोभिड-19 को व्यवस्थापनका लागि जारी लकडाउन क्रमशः खुकुलो बन्दै गइरहेको छ, तर कोरोनाको संक्रमण भने बढ्दो अवस्थामा छ। यस्तो अवस्थाबाट जोगिन नागरिक आफैले विशेष सजगता अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्। सेती प्रादेशिक अस्पतालमा कार्यरत डाक्टर निराजन दत्त शर्मा पौडेल अहिलेको यो अवस्थामा नागरिकले निम्न कुरामा ध्यान दिनुपर्ने बताउनुहुन्छ।
सबैभन्दा महत्त्वपूर्ण त कुरा त नागरिकले आफ्नो हाइजिनमा जथाभावी सामानहरू नछुने, कहीँ जहाँ गएर आउँदाखेरि पनि कुनै कुरा छोएपछि साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्नु ठिक हो, तर सबैभन्दा बेस्ट चाहिँ साबुन पानीले हात धुने हो। अलिकति सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ साबुन पानीले हात धुने, आफ्नो नाक मुख आँखा चाहिँ अलिकति सुरक्षित गर्ने, चस्मा र मास्क लाएर हिँड्ने र भिडभाडमा अलिक कम जाने, सोसियल डिस्टेन्सिङ अपनायो भने चाहिँ योबाट पूर्णतया बच्न सकिन्छ।
कोरोनाबाट त्रसित नभई उच्च सावधानी चाहिँ अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका मानिसमा बढी कोरोनाको जोखिम रहेको डाक्टर शर्मा बताउनुहुन्छ।
अब यो कोरोना अहिले यति धेरै रूपमा जुन महामारीको रूपमा आयो, त्यही भएर नै हामीले कोरोनाको बढी कुरा गरिरहेछौँ। वास्तवमा म एउटा अलिकति पृष्ठभूमि पनि जोड्न चाहन्छु। हामी कोरोनादेखि यति धेरै त्रसित भइहाल्नु पर्ने चाहिँ होइन, तर निश्चित रूपमा अलिकति केयरफुल चाहिँ हुनुपर्छ। अलिकति आफू केयरफुल भएर काम गर्यो भने कोरोनाबाट पूर्ण रूपले बच्न सकिन्छ। अब रिस्क फ्याक्टरको कुरा आयो, कुन एज ग्रुप चाहिँ अलिक बढी रिस्कमा छ भन्दाखेरि चाहिँ विशेष गरी जसको शरीरमा रोगसँग लड्ने क्षमता, जसलाई हामी इम्युनिटी पावर या इम्युन सिस्टम भन्छौँ, जसको शरीरमा त्यसको अलिक कमजोर हुन्छ, जस्तै डायलाइसिस गरिरहेका बिमारीहरू, अलि दीर्घ रोगको लागि औषधि उपचार गरिरहेका वृद्ध वृद्धाहरू, जस्तै क्यान्सर भएर किमोथेरापी या रेडियोथेरापी लिइराख्नु भएको बिरामीहरू, यी एज ग्रुपका मानिसहरूलाई चाहिँ अलिकति बढी खतरा हुने गर्दछ। किनभने उनीहरूसँग रोगसँग लड्ने क्षमता चाहिँ धेरै न्यून हुन्छ। त्यही भएर सानोभन्दा सानो माइल्ड इन्फेक्सन, एकदमै एसिम्टोमेटिक केसहरूमा पनि यस्ता बिरामीहरूको बिचमा एसिम्टोमेटिक केस पनि एकदमै बढी सिम्टम देखाउने टेन्डेन्सी राख्दछ।
तर कुनै लक्षण बिना नै संक्रमण देखिँदै गइरहेको अवस्थामा विदेश भारत वा स्वदेशकै कुनै कोरोना संक्रमण भएको ठाउँबाट आएका व्यक्ति र उनीहरूको सम्पर्कमा आएका व्यक्तिलाई तत्काल परीक्षणको दायरामा ल्याइहाल्नु पर्ने डाक्टर शर्मा बताउनुहुन्छ।
लक्षण भएको भन्दा लक्षण नभएको रोगीहरू चाहिँ अलिक खतरा हुन्छ, किनभने उनीहरूमा सार्ने टेन्डेन्सी बढी भएको हुनाले। अब मलाई त रोग छैन, लक्षण छैन, मैले अब म ठिक छु भनेर हिँड्दा हिँड्दै ठ्याक्कै इन्फेक्सन हुँदाखेरि अब आफूले पछाडि फर्केर हेर्दा धेरै मान्छेसँग कन्ट्याक्ट भइसक्यो भनेर थाहा पाउने यो टेन्डेन्सी भएको हुनाले पनि एसिम्टोमेटिक केसहरू जसमा लक्षण छैन उहाँहरूले चाहिँ अब मुख्यतः त WHO र नेपाल सरकार, विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारले चाहिँ नि एउटा गाइडलाइन निकालेको छ, कसलाई शङ्का गर्ने, लक्षण नभए पनि शङ्का कसलाई गर्ने भन्दाखेरि जो मान्छे यदि विदेशबाट आएको छ, पछिल्लो 14 दिनमा कोरोना सङ्क्रमित ठाउँबाट आएको छ, उसलाई जस्तै इन्डिया भयो, चाइना भयो, कुनै पनि कोरोनाको एकदम हेभी सङ्क्रमण भएको ठाउँबाट आएको छ, या चाहिँ नि उसले अरू ठाउँबाट आएको मानिससँग यदि त्यो मान्छेले पछिल्लो 14 दिनमा सम्पर्क राखेछ भने बिना कुनै लक्षण हुँदाहुँदै पनि या आफ्नो घर परिवारमा या सोसाइटीमा कोही इन्फेक्टेड छ र उसको नजिकमा आफू बसिया छ भने पनि उहाँहरूलाई चाहिँ चेक गर्नुपर्ने आवश्यक देखिन्छ। अब एसिम्टोमेटिक जसमा लक्षण छैन उनीहरूको जाँचको एउटा कुरा भयो, मैले भनिहालेँ आफू नगए तापनि विदेशबाट आएको मान्छे, कोरोना सङ्क्रमण भएको ठाउँबाट आएको मान्छेसँग यदि तपाईँको कन्ट्याक्ट भएको छ भने चाहिँ चेक गराउनु जरुरी हो।
उच्च ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, पखाला लाग्ने लगायतका लक्षण देखिएमा तत्काल परीक्षणको दायरामा आउनुपर्ने उहाँको भनाइ छ।
कि त तपाईँलाई कोरोनासँग मिल्दोजुल्दो लक्षणहरू देखिएमा भने तपाईँ विदेश नगए नै पनि तपाईँलाई यदि पछिल्लो 14 दिनमा एकदमै हननी ज्वरो आउने, खोकी लाग्ने, नाकले चाहिँ गन्ध थाहा नपाउने या मुखले खाएको स्वाद थाहा नपाउने, अब सास फेर्न गाह्रो हुने यस्ता लक्षण भयो, एकदमै शरीर दुख्ने र पखाला लाग्ने यस्ता लक्षण भयो भने चाहिँ कोरोनाको जाँच गराउनुपर्छ। र एसिम्टोमेटिक केसेसहरूमा मैले भनिहालेँ, यदि बाहिरबाट आएको मान्छेहरूमा तपाईँले कुनै कन्ट्याक्ट भएको छ र तपाईँलाई शङ्का लागेको खण्डमा कन्ट्याक्ट छ भने चाहिँ जाँच गराउनुपर्छ, लक्षण नभए पनि जाँच गराउनुपर्छ।
डाक्टर शर्मा 80% संक्रमित उपचार बिना नै निको भइरहेको र बाँकी 20% मध्ये 15% अस्पतालबाट निको भएर जाने र बाँकी 3% दीर्घरोगी जसको प्रतिरोधात्मक क्षमता कम हुन्छ उनीहरूको मृत्यु भइरहेको बताउनुहुन्छ।
सबभन्दा महत्त्वपूर्ण कुरा, जति पनि संसारमा मृत्यु भएका मानिसहरू कोरोना भाइरसकोले यति मर्यो, यतिजना भयो भनेर न्युजमा मिडियामा आइरहेछ देश विदेशको, 100 जनालाई यदि कोरोना भाइरस लाग्यो भने तीमध्ये 80 जनालाई केही नगरिकन एउटा सिटामोल नखाइकन पनि कोरोना भाइरसको रोग सङ्क्रमण ठिक हुन्छ। बाँकी रहेका 20 जना जो अस्पताल आउनुहुन्छ जसमा लक्षण देखिन्छ तीमध्ये 15 देखि 16 जना उपचारपछि आरामले हिँडेर घर जानु। बाँकी मृत्यु हुने भनेको 3 देखि 5 जना, 100 जनामा 3 देखि 5 जनाको मृत्यु हुन्छ। ती मृत्यु हुने भनेका पनि जो एकदमै दीर्घरोगी, जसको शरीरमा एकदमै रोगसँग लड्ने क्षमता एकदमै न्यून हुन्छ, एकदमै जस्तै डायलाइसिस गरिरहनु भएको या क्यान्सरको किमोथेरापी लिइराख्नु भएको, अघि मैले जुन गरेँ, मैले जुन ग्रुपलाई मैले भने, यी बिरामीहरूमा अलिकति कम्प्लिकेसन या ज्यान जाने सम्भावना अलिक बढी हुन्छ। त्यही भएर कोरोनासँग त्यति त्रसित नहुनु होला। आफ्नो स्वास्थ्य, आफ्नो हाइजिनमा ध्यान दिनुभयो भने कोरोना लागि नै हाले पनि तपाईँलाई यदि इम्युनिटी पावर राम्रो छ र तपाईँले राम्रोसँग खानपिन गर्नुहुन्छ, आहार राम्रोसँग लिनुहुन्छ, स्वस्थ एकदम हाइजेनिक भएर बस्नुहुन्छ भने तपाईँलाई असर गर्ने सम्भावना निकै न्यून हुन्छ।
डाक्टर शर्मा अब बिस्तारै सावधानीपूर्वक लकडाउनलाई फितलो बनाउँदै लैजानुपर्ने बताउनुहुन्छ। कोरोना कहर र लकडाउनको बेलामा डाक्टर शर्मा नागरिक र अन्य सरोकारवालालाई यस्तो अपील गर्नुहुन्छ।
सबै कुराहरूमा असर पर्ने निश्चित रूपमा देखिन्छ। त्यही भएर सम्बन्धित निकायले पनि लकडाउनलाई बिस्तारै कसरी खुकुलो गर्ने, सोसियल डिस्टेन्सिङको मापदण्ड सबै ठाउँमा कसरी अवधारणा गर्ने र त्यही अनुरूपमा शिक्षा, स्वास्थ्य, खाद्य यी सबै बेसिक कुराहरूलाई कसरी बिस्तारै सुचारू गर्ने भन्ने कुरा सम्बन्धित निकायले गर्नुपर्छ। र चाहिँ पब्लिकलाई पनि म के भन्न चाहन्छु भने जुन हिसाबले कोरोना कोरोना भनेर हामीले मन मस्तिष्कमा एकदमै डर या त्रास छ, त्यो रूपमा तपाईँहरूले डराइहाल्नु पर्ने म देख्दिनँ। यदि मास्क लगाउनुहुन्छ, अलिकति सोसियल डिस्टेन्स भन्ने अलिक ग्यापमा हिँड्नुहुन्छ र जुन बाहिरको सामान या नचिनेको कुरा छोए पनि हात धोएर आफ्नो हाइजिनलाई सफा राख्नुहुन्छ भने तपाईँहरूलाई कोरोना भाइरसले इन्फेक्ट गर्ने सम्भावना निकै कम हुन्छ।
कोरोनाबाट सुरक्षित रहनु भनेको अहिलेको अवस्थामा सजग र सतर्क रहनु नै हो। रुगाखोकी लागेको व्यक्तिको सोझो सम्पर्कमा नरहने, भीडभाडमा सावधानी अपनाउने, सरसफाईमा विशेष ध्यान दिनुपर्दछ। कोरोना भाइरस यो नयाँ संक्रमणका कारण मानिसमा श्वास प्रश्वास सम्बन्धी समस्या देखा पर्छ। विज्ञहरूले कोरोना भाइरस संक्रमणबाट जोगिन भीडभाडयुक्त स्थानमा नजान, साबुन पानीले हात धोइराख्न र बाहिर निस्किँदा मास्क लगाउन सुझाव दिएका छन्। ज्वरो र रुगाखोकी लागेमा सावधान रहन र चिकित्सकको परामर्श लिनुपर्ने उनीहरूको सुझाव छ। रेडियो डेलिमेलका लागि जीवन विष्ट, धनगढी। र कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाह्र सिंहको संख्या गत वर्षकै हाराहारीमा रहेको पाइएको छ। निकुञ्ज कार्यालयले करिब एक महिना अगाडि गरेको अनुगमनका क्रममा बाह्र सिंहको संख्या 2272 रहेको पाइएको छ। यस वर्ष गरिएको अनुगमनमा बाह्र सिंहको संख्या कम्तीमा 2272 रहेको छ। निकुञ्ज कार्यालयले शुक्रबार जारी विज्ञप्तिमा उल्लेख गरेको छ। वैशाख 21 देखि 27 गतेसम्म गरिएको अनुगमनका क्रममा उक्त संख्या भेटिएको निकुञ्जले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। नेपालमा कोरोना संक्रमणले थप एकको मृत्यु भएको पुष्टि, मृतकको संख्या 15 पुग्यो। देशभर आज 323 जनामा कोरोना संक्रमण, कुल संक्रमितको संख्या 4085 पुग्यो। सुदूरपश्चिममा आज थप 10 जनामा कोरोना पुष्टि। अछामबाट कोहलपुर लगेकी सुत्केरीमा पनि संक्रमण देखियो, प्रहरी र जनप्रतिनिधि पनि संक्रमित। सुदूरपश्चिम प्रदेशमा स्थानीय तहलाई भारतबाट आउने नागरिकको व्यवस्थापन झन्झन जटिल बन्दै, दीर्घरोगी, बालबालिका र ज्येष्ठ नागरिकका लागि क्वारेन्टिन नै मृत्यु घर बन्दै।
र लकडाउन खुकुलो हुँदा कोरोना संक्रमण बढ्दै गएकाले सतर्कता अपनाउन डाक्टरको सुझाव। भीडभाडमा जाँदा मास्क अनिवार्य प्रयोग गर्न तथा समाज दूरी कायम गर्न आग्रह। हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 36 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलिमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र सुदूरडेली.com मार्फत हामीलाई हेर्दै, सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।